यो अहिले ग्लोबलाइजेसनको जमाना हो। सिनेमा चाहिँ सबै खाले सिनेमा हेर्नुपर्छ होइन, हिन्दी नेपाली। त्यहाँ सिनेमा भनेको एउटा मनोरञ्जन, शिक्षा, एउटा जीवनै हुन्छ सिनेमामा। सायद अब यहाँहरूको नजिकै पर्ने भएर पनि होला, भ्याली बाहिरका मोफसलका सिनेमा घरहरूमा पनि यहाँहरू चाहिँ सिनेमा प्रदर्शन भइरहेको समयमा पुगिदिनु भयो भने, पुगिरहनु भएको पनि छ, पुगिदिनु भयो भने दर्शकहरूले यहाँहरूलाई गर्ने माया, यहाँको सिनेमालाई गर्ने माया अझ बढेर जान्छ। दुवै सिनेमालाई दर्शकहरूले एकदमै मन पराउनु भएको छ। त्यसको एउटै रिजन के भने दुवै एउटै जनराको सिनेमा होइन।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
यहाँलाई स्वागत छ।
धन्यवाद सागरजी।
अहिले पूर्वी चितवनको म्याङ्गो हलमा कुन कुन फिल्म प्रदर्शन भइराखेको छ?
अहिले यति बेला हामीसँग दुईवटा अहिलेको सर्वाधिक चर्चामा रहेको नेपाली चलचित्रहरू पुजार सार्की र फर्की फर्की चलिरहेको छ।
दुईटै फिल्म दोस्रो सातामा प्रवेश गरिरहँदा यो हलमा कस्तो व्यापार गरिराखेको छ, दर्शकले के भनिराखेका छन् बताइदिनुहोस्।
हजुर। अब दुवै चलचित्रहरू अलिकति फरक जनराको चलचित्र हो। एउटा फर्की फर्की टाइम लुपको स्टोरीमा बनेको युवा पुस्तालाई एकदमै धेरै मनपर्ने चलचित्र रहेको छ। फरक खालको स्टोरी, एउटा नेपाली सिने इन्डस्ट्रीमा अलि नयाँ फरक स्टोरीमा चाहिँ प्रयोग गरिएको छ र धेरैले रुचाउनु भएको छ भने अर्को पुजार सार्की फेरि एउटा सामाजिक विभेदको एउटा सोसियल ड्रामा रहेको छ। दुवै चलचित्रलाई दर्शकहरूले एकदमै मन पराएर हेरिरहनु भएको छ।
जस्तो कुन फिल्ममा कस्ता किसिमका दर्शक आउनु भएको छ त्यो पनि अलिकति बताइदिनुहोस्।
हजुर। अब हजुर हजुर हजुर
युवा वर्गदेखि लिएर अथवा मूलधारका दर्शक होइन, जो अलिकति मिडियम दर्शकहरू होइन,
हजुर हजुर हजुर
चाहिँ कुन फिल्ममा बढी हुनुहुन्छ, अलिकति युथ जेनेरेसन, युथ दर्शकहरू चाहिँ कुन फिल्ममा हुनुहुन्छ, अलिकति त्यो पनि बताइदिनुहोस्।
हजुर। पछिल्लो समय अलिकति सिनेमा कल्चरको विकास हुँदै गइरहेको छ। बिचमा कोभिडले केही समय सिनेमा हलमा आउने ट्रेन रोके पनि पछिल्लो समय सिनेमा कल्चरको विकासले गर्दाखेरि हरेक हप्ता प्रदर्शनमा आउने चलचित्रमा सबै खाले दर्शकहरू हामीले देख्न सक्छौँ। र अहिले विशेष गरी यी दुईवटा चलचित्रहरू जसमा चाहिँ एकदमै अहिले पछिल्लो समयका लिडिङ एक्टरहरू हुनुहुन्छ, एउटामा अनमोल केसी अभिनीत जसलाई मेगा स्टारको नामले पनि अहिले चाहिँ उहाँ चर्चित पनि हुन्छ, उहाँको चलचित्र फर्की फर्की र अर्कोमा तिनजना एकदमै चर्चित नायकहरू प्रदीप खड्का, पल शाह र आर्यन सिग्दलको चलचित्र पुजार सार्की छ। यी दुईवटा चलचित्रहरूको कथा फरक फरक भएको हुनाले गर्दा र विशेष गरी युवा वर्ग जो रेगुलर सिनेमा हेर्ने एउटा युथलाई, टिनेजलाई चाहिँ फर्की फर्कीले अलिक बढी आकर्षण गरेको हो कि भन्ने पायौँ भने अर्कोतर्फ एउटा नेपाली अर्ग्यानिक कथावस्तुका सिनेमाहरू हेर्ने जुन एउटा छक्का पन्जा टिमको, त्यसै गरी हाम्रो यो दयाहाङ राई कबड्डी टिमहरूको जुन चलचित्र हेर्ने अर्ग्यानिक दर्शकहरू, चलचित्र मन पराउने दर्शकहरूले चाहिँ सामाजिक कथावस्तु बोकेको चलचित्र पुजार सार्की मन पराउनु भएको छ भने युवा पुस्तालाई चाहिँ साँच्चीकै ट्रेलर, टिजर, गीतदेखि सबै चिजले आकर्षण गरेर फर्की फर्कीले युवा पुस्तालाई तान्न सफल भएको छ।
जस्तो अहिले कमाइ कस्तो भइराखेको छ हलमा, दुइटै फिल्मले यति राम्रो व्यापार गरिरहँदा होइन, हलमा चाहिँ एक किसिमको उत्सव नै भएको छ भन्ने सुनिएको छ।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ भनौँ आफू सन्तुष्टि हुनुहुन्छ यो व्यापारले गर्दाखेरि?
हजुर।
हललाई चाहिँ भनौँ न खर्च मजाले धानेको छ के छ?
ठिकै छ, राम्रै छ भन्नुपर्छ। अहिले अब दुईवटा चलचित्र जुट्दाखेरि चाहिँ ओहो गाह्रो हुन्छ कि हामी जस्तो सिङ्गल थिएटरलाई भन्ने थियो, तर सो मिलाएर राख्दाखेरि दर्शकहरूले दुवै सिनेमालाई माया गरेर हेर्नु भएको छ। यहाँले पनि देखिरहनु भएको छ। आज 9-10औँ दिनमा आइसक्दा पनि सिनेमामा दर्शकहरूको, दुवै सिनेमामा उत्तिकै दर्शकहरूको चाप हामीले देखिरहेका छौँ। दर्शकहरूले माया गरिरहनु भएको छ। यसैले गर्दा हाम्रो व्यवसाय सञ्चालन हुन पनि सजिलो भइरहेको छ। सिङ्गो सिनेमा परिवार हामी बाँच्न पनि सकिरहेका छौँ, राम्रै भइरहेको छ। अहिले
कतिवटा सो छन् अहिले यो हलमा चाहिँ, कतिवटा सो छ?
नर्मल सो चाहिँ 3वटा हुने गर्छ र यो बिदाको दिन, जस्तै आज बिदाको दिन भयो, बिदाको दिनमा हामीले 4 सो र अधिकतम हामीले लगभग पहिलो हप्ता त हामीले 5 सो नै पनि राख्यौँ होइन। अब चाहिँ अलिकति सिनेमामा थोरै दर्शक अलिकति कम हुने हुनाले अहिले चाहिँ 4 सो चलिरहेको छ।
हिन्दी फिल्म चाहिँ अब खासै आएको छैन होइन, हिन्दी फिल्म नआउँदा फाइदा के, नेपाली फिल्म राम्रोसँग चल्दा फाइदा के हो त नि?
हजुर। अब यो अहिले ग्लोबलाइजेसनको जमाना हो। सिनेमा चाहिँ सबै खाले सिनेमा हेर्नुपर्छ होइन, हिन्दी नेपाली। त्यहाँ सिनेमा भनेको एउटा मनोरञ्जन, शिक्षा, एउटा जीवनै हुन्छ सिनेमामा समग्र। र एउटा नेपालीको हिसाबले भन्नुपर्दा चाहिँ नेपाली सिनेमालाई हामीले बढी माया गर्न सक्यौँ भने त्यो देखिरहेको पनि छ। अहिले हिन्दी सिनेमा नआएको पनि होइन, आइरहेका छन्। ठुला ठुला ब्यानरका हिन्दी सिनेमाहरू आउँदा पनि नेपाली सिनेमासँग पछारिएको पनि हामीले देखिरहेका छौँ। र पछिल्लो समय आएका सिनेमाहरूमा खासै दर्शक, हिन्दी सिनेमामा खासै दर्शकको रुचि अलि नभएको बरु नेपाली सिनेमामा चाहिँ आफ्नो जीवन पढ्न पाइने, देख्न पाइने, देखे भोगेका सुनेका कथाहरू देख्न पाइने हुनाले होला नेपाली सिनेमालाई दर्शकले अहिले औधी रुचाउनु भएको छ।
अहिले दोस्रो सातामा सिनेमा चलिरहँदा होइन, पुजार सार्कीको टिम होइन यतिखेर चाहिँ मोफसल भ्रमण गरिराखेको छ होइन, र आज मात्र नेपालगञ्ज पुगेको छ।
हजुर हजुर हजुर
यसरी मोफसलमा कलाकार जाँदाखेरि सिनेमाको व्यापारमा फाइदा हुन्छ कि हुँदैन त्यो अलिकति बताइदिनु। तपाईँ एउटा हल सञ्चालक पनि हुनुहुन्छ।
हजुर। अब दर्शकहरूले जुन कलाकारलाई एउटा माया गरेर कलाकारको सिनेमा हलसम्म आएर हेर्नुहुन्छ, प्रत्यक्ष कलाकारलाई नै भेट्न पाउनुभयो, कलाकारसँगै बसेर सिनेमा हेर्न पाउनुभयो भने त त्यो त दर्शकको अहोभाग्य हो। आम दर्शकले त्यो चाहनुहुन्छ जस्तो मलाई लाग्छ होइन। उहाँहरूको खुसी अझ डबल हुन्छ, उहाँले सिनेमालाई गर्ने, कला क्षेत्रलाई गर्ने माया अझ बढी हुन्छ होला। र मेरो आदरणीय कलाकारहरूलाई मेरो अनुरोध आग्रह पनि के छ भने यहाँहरू बढी काठमाडौँ केन्द्रित चाहिँ हामीले अलिक बढी देख्छौँ, सायद अब यहाँहरूको नजिकै पर्ने भएर पनि होला। भ्याली बाहिरका मोफसलका सिनेमा घरहरूमा पनि यहाँहरू चाहिँ सिनेमा प्रदर्शन भइरहेको समयमा पुगिदिनु भयो भने, पुगिरहनु भएको पनि छ, पुगिदिनु भयो भने दर्शकहरूले यहाँहरूलाई गर्ने माया, यहाँको सिनेमालाई गर्ने माया अझ बढेर जान्छ।
अब के छ, सिनेमा राम्रो सिनेमा बन्यो भने त चल्दो रहेछ नि त, यसबारे के भन्नुहुन्छ?
हजुर
सुरुमा अब सिनेमा जुधेको, यदि नजुधेको भए के हुन्थ्यो होला?
हजुर हजुर
जुत्दा त सिनेमा एकैचोटि रिलिज हुँदा त यति धेरै माया पाएको छ दर्शक श्रोताबाट चाहिँ, दर्शकबाट चाहिँ सिनेमा छुट्टै छुट्टै प्रदर्शनमा आएको भए के हुन्थ्यो होला, तपाईँको विचार राख्नु?
हजुर हो। हाम्रोमा एउटा अलिकति गलत धारणा चाहिँ के छ भने सिनेमा चाहिँ एकदमै धेरै बिदा भएको डेटमा कि चाहिँ चाडबाडमा होइन, त्यस्तो बेलामा कि नयाँ वर्षको समयमै रिलिज गर्नुपर्छ भन्ने छ। तर केही भारतीय सिनेमाहरू, दक्षिण भारतीय सिनेमा र केही नेपाली सिनेमाहरूले फरक समयमा आएर, फरक समयमा आउँदा पनि ती सिनेमाहरू चलेको, दर्शकले मन पराएको पाइयो होइन। त्यस कारणले सिनेमाको स्क्रिप्ट राम्रो, कलाकारहरूको अभिनय राम्रो भयो, गीत सङ्गीत राम्रो भयो भने सिनेमा जुनसुकै समयमा आउँदा पनि त्यो दर्शकले हेर्नुहुन्छ, मन पराउनुहुन्छ, चल्छ सिनेमा। यसरी दुईवटा तिनवटा सिनेमा एउटै डेटमा लगाउँदा चाहिँ व्यावसायिक हिसाबमा दुवै निर्माताहरूलाई घाटा लाग्ने एउटा ठाउँ छँदैछ भने यसले चाहिँ सिनेमा घरमा पनि थोरै असर चाहिँ पारेको हुन्छ। किन भन्दा एउटै सिनेमा लगाउन पाइयो भने दर्शकहरूले आफ्नो समयअनुसार आएर हरेक समयमा आएर हेर्न सक्नुहुन्छ भने अब दुईवटा सिनेमा लाग्दाखेरि सो डिभाइड हुन्छ, त्यो गर्दा कुनै दर्शकलाई कुनै सो नमिल्ने, कुनै अर्को दर्शकलाई अर्को सो नमिल्ने हुँदाखेरि यसले चाहिँ दुवै सिनेमाको व्यापारमा असर गर्न सक्छ। त्यसकारण आदरणीय निर्माता, निर्देशक, डिस्ट्रिब्युटरहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने सिनेमा राम्रो छ, सिनेमामा दम छ भने 12 महिना जुनसुकै डेट 365 दिनमा जुनसुकै दिन आउँदा पनि त्यो सिनेमा चल्ने हुन्छ। त्यसकारण सकेसम्म जुधेर लडेर भन्दा पनि मिलेर एउटाले अर्कोलाई सहयोग गरेर सिनेमा हामीले प्रदर्शन गरौँ, त्यो गर्दा नै समग्र नेपाली सिने जगतको भलाइ हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँको हलमा चाहिँ सबैभन्दा बढी कुन फिल्म राम्रो गरिरहेको
अहिले पछिल्लो समय अब दुवैको उस्तै छ, यसमा चाहिँ तपाईँको यो भन्दा पनि अब सो पनि लगभग उस्तै उस्तै गरी हामीले सो दिइरहेका छौँ होइन।
इन्कमको हिसाबले?
व्यापारिक हिसाबले दुवै फिल्म पुजार सार्की र फर्की फर्की दुवैको एउटै खालको व्यापार छ।
अब जस्तो निर्माण टिमले होइन, डिस्ट्रिब्युटरले सिनेमाको बक्स अफिस रिपोर्ट सार्वजनिक गरेको छैन, यसबारे के भन्नुहुन्छ?
हजुर। अब यो चाहिँ अब दुईवटा अलिकति एकदमै भनौँ अब प्रतिस्पर्धी नै भनौँ न, प्रतिस्पर्धी अब नायकहरूको चलचित्र आएको हुनाले पनि होला होइन, र निर्माताहरू पनि अब अहिले यो चाहिँ पछिल्लो समय अब कसले बाजी मार्यो भन्ने हुन्छ, त्यस कारणले बक्स अफिस रिपोर्ट चाहिँ अब नल्याउनु भएको होला। तर बक्स अफिस रिपोर्ट चाहिँ सार्वजनिक गर्दा नै राम्रो हुन्छ होला, त्यसले चाहिँ त्यति बेफाइदा गर्छ जस्तो मलाई लाग्दैन होइन। अब उहाँहरू चाहिँ अहिले बक्स अफिस रिपोर्ट आइरहेको छैन, तर पनि दर्शकहरूले चाहिँ दुवै सिनेमालाई उत्तिकै माया गरेर हेरिरहनु भएको छ। कुनै पनि सिनेमा चाहिँ मरेको छैन जस्तो मलाई लाग्छ मेरो यहाँ यो हलको हेर्दाखेरि। र अन्तको पनि न्युजहरू हेर्दाखेरि, सुन्दाखेरि, फिल्मी खबरहरू हेर्दाखेरि चाहिँ दुवै सिनेमालाई दर्शकहरूले एकदमै मन पराउनु भएको छ। त्यसको एउटै रिजन के हो भने दुवै एउटै जनराको सिनेमा होइन, दुवै फरक फरक जनराको सिनेमा हुनाले दुवै सिनेमा दर्शकले हेर्नु भएको छ है। यहीँ पनि मैले पुजार सार्की हेर्ने दर्शकहरूले पछि आएर फर्की फर्की हेर्नुभएको, फर्की फर्की हेर्ने दर्शकहरूले फेरि पछि आएर पुजार सार्की हेर्नुभएको पाएको छु। त्यो चाहिँ किनभने अब जस्तै हिजो शुक्रबार थियो नि, नयाँ नेपाली फिल्म अर्को रिलिज भएन, त्यसले गर्दा पनि दुवै फिल्म चाहिँ अहिले चल्न पाइरहेको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ? फिल्म अहिले दुइटै फिल्म धमाकेदार तरिकाले चलिराखेको छ, दर्शकलाई सम्म कसरी बोलाउनुहुन्छ र दुइटै फिल्मलाई चाहिँ शुभकामना दिनुहुन्छ?
हजुर। अब सामाजिक सञ्जालबाट दर्शकहरू अपडेट नै हुनुहुन्छ, अहिले कुन सिनेमा लागिरहेको छ, दर्शकहरूले कुन सिनेमालाई मन पराइरहनु भएको छ, सोसल मिडियाबाट दर्शकहरू अपडेट नै भइरहनु भएको छ। र दर्शकहरूलाई दुवै राम्रो चलचित्र बनेको छ। पुजार सार्कीमा एउटा सामाजिक 2046 सालको तत्कालीन समयको एउटा सामाजिक विभेद जुन आजसम्म पनि छ, त्यो कथालाई देखाइएको छ भने अर्कोतर्फ अनमोल केसी अभिनीत फर्की फर्कीमा एउटा एकदमै फरक खालको स्टोरी रहेको छ। युवा पुस्तालाई एकदमै मनपर्छ र अनमोल केसीको चाहिँ एउटा निखारिएको अभिनय पनि देख्न पाइएको छ। त्यसकारण आदरणीय दर्शकहरू, विशेष गरी पूर्वी चितवनमा हुनुहुने दर्शकहरूले यहाँहरूको समयअनुसार म्याङ्गो जनज्योति सिनेमा हल खैरनी 8 पर्सा चितवनमा आएर फर्की फर्की र पुजार सार्की हेर्न सक्नुहुन्छ। अझै अर्को हप्ता पनि हामीसँग चाहिँ सिनेमा त्यति बलियो सिनेमा रिलिज नभएको हुनाले यो चलचित्र र दर्शकले माया पनि गरिरहनु भएको हुनाले केही समय अझै चल्ने देखिन्छ। यहाँहरू आफ्नो समयअनुसार आएर सिनेमा हेर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद सागर।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।